सन्दीप खड्का ना एकदम म पोजिटिभ छु। यस्तै गरी काम गर्दै गयो भने भोलि मैले भन्दा पनि तपाईँ हामी जनताले नै देख्ने कुराहरू हुन्, जनताले नै हेर्ने कुरा हुन्, हेरिरहेको नै होला कतिले त होइन, बुझ्नेले बुझाउँदैछन्, नबुझ्नेले बुझ्दैछन्। अब यो 100 दिनमा काम कति भएको छ, कति हुँदैछ भन्ने कुरा त आधी जनताहरूले त बुझिसक्नु भएको छ। गाउँघरतिर अलि कुना काप्चा अझै पनि बुझ्न बाँकी छ नि त, के भइरहेछ, के गरिरहेको छ सरकारले भन्ने पनि बुझाउने मान्छेले पनि कम भइरहेछ। अहिले त हामी त यहाँ दुनियाँ हेर्ने, युट्युब हुने दुनियाँ हेरेर थाहा भयो भने त हामीले हेर्दाखेरि, मैले हेर्दाखेरि, अब मैले बुझ्दाखेरि म जस्तो बुझ्ने अरू पनि होला नि, यसलाई नै खनन गर्ने पनि त अरू पनि छन् नि। तिनीहरूसँग बसेर बहस गर्ने कुरो त भएन। मेरो आफ्नो भित्री कुरा चाहिँ एकदम राम्रो छ बालेन सरकारको। त्यस्तै गरी गयो भने सबैले बुझ्दै जान्छन् जस्तो लाग्छ मलाई चाहिँ। यो त कुनै मलाई चाहिँ डाउट छैन है, फेरि डाउट छ भन्ने पनि मान्छे होला नि होइन, फेरि मलाई चाहिँ छैन। यो सरकारले नै गर्छ नि, यही सरकारबाट नै हुन्छ, हाम्रै पालामा देखिन्छ कि जस्तो लाग्छ। जसरी यो कुरा कसरी लाग्छ भन्दाखेरि हिजोको सरकारले नगरेका कामहरू त हुने रहेछ त भनेर कति कुराहरू त देखिसक्यो त। अब भोलि सबैले युट्युब च्यानलमा हेऱ्यो होला नि, अब पासपोर्टको विषयमा हेरौँ, लाइसेन्सको विषयमा वर्षौँ लगाएर घुम्नु पर्थ्यो भने अहिले 7 दिनमा त निस्किन्छ त, कसैको 10 दिन निस्किएन पनि भन्ने मान्छे सुन्ने छैन। त्यो एकादुई त भइहाल्छ नि, त्यो सबै सिस्टममा त एउटै नजाला नि त। त्यो सिस्टम बसाउन टाइम लाग्ला, बिस्तारै भने काम गर है, चाह्यो भने हुन्छ जस्तो लाग्छ मलाई। हाम्रै पालामा चाहिँ यो कुरा नयाँ नेपाल देखिन्छ कि जस्तो पनि लाग्छ। टाइम लाग्ला, 10 वर्ष 15 वर्ष त लागिहाल्छ नि।